बाबा बिते आधी टुरो, आमा बिते पुरा टुरो भन्छन् होइन। त्यही भाषालाई सापट्टि लिने हो भने आधी टुरो हुँदै गर्दा समाजले हेर्ने दृष्टिकोण अनि आफूले त्यति बेला बाल्यकालमा अभावमा जुधेका ती पलहरू सम्झिँदा।
अलिकति त्यसमा केही केही चाहिँ आपत्ति पनि छ मेरो है। अब केही विषयमा सुन्दाखेरि हेलमेट लाएर गीत गायो भन्ने इन्टरभ्यू देखेँ मैले, एकदम दुःख लाग्यो। कसैले आदि वस्त्र लाएर पनि नाच्न पाए, आज हेलमेट लाएर गीत गाउनेहरू छाडा भए भनौँ न। होला, यसमा म क्षमा चाहन्छु, शब्द चयन गर्दै गर्दा कहिलेकाहीँ लाइभ दोहोरीमा चिप्लिन्छ। अनि भाइ स्वर चाहिँ सुधार्नुपर्छ, गीतका टुक्का त तिमीले हान्दो रहेछौ भन्नुभयो। अब के गरौँ त दाइ, मलाई एकदम गीत गाउने रहर छ भने। यस्तो धेरै दुःखतिर नजाउँ, मलाई त्यति जानु मन लाग्दैन, त्यही भएर कस्तो गाह्रो भइरहेको बोल्न। यो यतापट्टि पाटो छोडिदिनुहोस्। त्योभन्दा अगाडि म कुक गर्थेँ होटलमा। म हिजो 3-4 महिना होटलमा झन्डै भाँडा नि माझेँ। अनि त्यसपछि होटलमा त्यही कुक गर्दै गर्दाखेरि
The Swasti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। द स्वस्ति प्रकाश लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूसँग हामीले भलाकुसारी गर्ने यो सोमा आज मैले नेपाली लोकदोहोरी क्षेत्र, त्यसमा पनि लाइभ दोहोरीमा एकदमै चर्चित नाम, धेरै दर्शकहरूलाई चिन्नुहुन्छ उहाँलाई। नेपाली लोकदोहोरी क्षेत्रमा छोटो समयमा धेरै दर्शकको माया पाउनुभएको गायक, उहाँको उपनाम विशेष गरी नामले भन्दा पनि उपनामले धेरै दर्शकहरूले चिन्नुहुन्छ। उहाँ नवराज काप्री हुनुहुन्छ। दर्शकहरूले उहाँलाई भाले भनेर पनि चिन्छन्। विशेषतः सामाजिक सञ्जाल टिकटकबाट अति प्रख्यात भइसके पछाडि दोहोरी लाइनमा उहाँ छिर्नुभएको हो। म उहाँलाई स्वागत गर्छु। स्वागत छ नवराजी।
नमस्कार दिदी, सम्पूर्ण द स्वस्ति पोडकास्ट हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा एकमुष्ट नमस्कार छ।
लोकदोहोरी लाइभ दोहोरी जीवन कस्तो चलिरहेछ?
जेनतेन खाइराखेको छ दुई छाक, त्यस्तै चलिरहेछ अलिअलि।
म अलिकति हुन त मैले अघि भूमिकामा पनि भनिसकेको छु होइन, छोटो समयमा धेरै दर्शकहरूको माया पाइसक्नु भएको छ। ती तपाईँका सुरुवातीका दिन सम्झौँ न।
यो गीत सङ्गीतमा आउनुभन्दा पहिला विशेष गरी मलाई टिकटकबाटै सबैजनाले चिन्नु भएको टिकटकबाट। खास लकडाउन नै मेरो लागि एकदम लकिली लकडाउन चाहिँ मेरो लागि फलिफाप भयो। लकडाउन भएको थियो, घरमा गइयो, कुखुरा पालियो।
हजुर।
कुखुरा पालेर बस्दाखेरि कुखुराको भाले चाहिँ भाइरल भयो टिकटकमा। अनि त्यसपछि सबैजनाले चिन्नुभयो। त्यस पछाडि गीत गाउन आइपुग्यो, स्टुडियोतिर छिरियो।
हजुर। धेरै जसो अहिले जति भाइरल भइरहनु भएको छ, एउटा एउटा ब्याकग्राउन्डबाट आउनु भएको छ कि तपाईँको चाहिँ एउटा रोचक पाटो पनि हो त्यो होइन। त्यो दोहोरीसम्म चाहिँ कसरी जोडिनु भएको थियो?
म टिकटकमा भाइरल भएपछि प्रकाश कटुवाल लोकदोहोरी गायक रामेछापका उहाँ दाइसँग चाहिँ टिकटकमै जोडिएँ।
हजुर।
अनि भाइ एकदम रमाइलो टिकटक बनाउँछौ भन्नुभयो दाइले। उहाँ दाइ भने मलाई त एकदम गर्व लाग्यो, यति ठुलो गायकसँग मेरो कुरा भयो भन्नुभयो। अनि के छ भाइ, कता बस्छौ भन्नुभयो। म भर्खर काठमाडौँ आएको थिएँ त्यतिखेर, म काठमाडौँतिरै बस्छु दाइ भनेको। अनि ल भेटौँ हामी दाजुभाइ भन्नुभयो। अनि दाइसँग भेट्न दाइकै दोहोरी गइयो।
हजुर।
दोहोरी साँझ रहेछ, मलाई त्यतिखेरसम्म थाहा थिएन। म गीत गाउँछु भन्ने केही सोचेको थिएन त्यतिखेर, यसरी छिर्छु भनेर। दाइसँग गएपछि गीत गाउनु राख्नुहुन्छ भन्थेन भने मलाई केही थाहा थिएन। दाइसँग भेट्न भनेर गएको थिएँ। दाइले अनि दोहोरी साँझ देखेपछि दाइ मैले पनि गीत गाउन जानेको छु नि भने, म त गाउँमा बेबर्तुनमा यसो गीत गाइहिँड्ने मान्छे। अनि गाउन आउँछ भनेर टुक्का फर्काउन आउँछ भन्नुभयो। आउँछ दाइ भने बेलुका ल बेलुका आऊ दोहोरी खुलेपछि भन्नुभयो। बेलुका दोहोरी खुलेपछि सुरु भएपछि गएँ।
हजुर, ठमेलमा सुरु भए पछाडि।
अनि ठमेलमा बस पार्कमा थियो त्यतिखेर, अहिले पछि चाहिँ ठमेलमा सर्यो।
ए त्यो भन् हजुर हजुर।
अनि गीत गाएँ, एकजना दिदीसँग गीत गाएँ, मजाले फर्काएँ टुक्का गीत गाएँ। अब स्वर अहिले त त्यस्तो छ, त्यतिखेर भनौँ न एकदमै बिजोकै थियो। अनि भाइ स्वर चाहिँ सुधार्नुपर्छ, गीतका टुक्का त तिमीले हान्दो रहेछौ भन्नुभयो। अब के गरौँ त दाइ, मलाई एकदम गीत गाउने रहर छ भने। अनि त्यसो भए यहीँ काम गर ल बस्छौ भने, अँ म बस्छु काम गर्छु भने। त्योभन्दा अगाडि होटेल लाइनमा म कुक थिएँ खास पेसाले,
यहीँ काठमाडौँ नै बस्नुहुन्थ्यो?
काठमाडौँ नै बस्थेँ। अनि त्यसपछि त्यही टप राजधानी दोहोरी त्यहीँबाट सुरु गरेँ मैले।
हजुर
त्यहाँ 6 महिना जति बारमा काम गरेँ।
हजुर।
अनि गेस्ट नआउँदै जाने, माइक माग्ने, गाउने गरी गरी त्यसपछि 6 महिनापछि दाइले स्टेज चढाइदिनु भयो। अनि त्यहाँबाट चाहिँ पहिलोचोटि लाइभ दोहोरी गएको यी नेपालमा बालकुमार श्रेष्ठ दाइले बोलाउनु भयो, नेपालमा गएर गीत गाएँ, धेरैले मन पराइदिनु भयो अनि त्यहाँबाट अगाडि बढ्यो।
तपाईँ कमेडी विशेष त लाइभ दोहोरीको सेटमा बस्दै गर्दाखेरि चाहिँ एकदमै धेरै कमेडी हान्छन् कि तपाईँलाई प्रहार, ती शब्दका प्रहार, दुब्लो भन्छन् होइन?
दुब्लो भन्छन् अरूले, अब दुब्ला त्यही विषयमा गाउँछन् बढी मलाई भन्दाखेरि एकै थोक भनिन्छ एकवटालाई खोल्न दुब्लै छु, दुब्लोलाई दुब्लै भनिन्छ।
प्रकाशजीसँगको सहकार्य चाहिँ, प्रकाश कटुवालसँगको सहकार्य चाहिँ पछिल्ला दिनमा कस्तो छ?
एकदम राम्रो छ दाईको मेरो सम्बन्ध, मेरो एकदम एउटै कोखबाट जन्मिने दाजुभाइ जस्तो छौँ हामी है। दाई पनि एकदम रमाइलो निस्वार्थी हुनुहुन्छ अनि कुनै पनि स्वार्थ हुन त मबाट के नै फाइदा लुट्नु छ र, तर पनि एकदम निस्वार्थ रूपले मलाई पाइला टेकाइदिनु भयो यो फिल्डमा। जे जे भने फेद भनेको उहाँ नै हो, प्रकाश कटुवाल दाई नै हो। सायद हिजो दाईसँग नठोकिएको भए म कहाँ हुन्थेँ, विदेशतिर एप्लाई गरिरहेको थिएँ, त्यतै पुग्थेँ अथवा कोही अरू अरू कोसिसमा ठोकिन्थेँ होला, त्यो चाहिँ थाहा छैन, तर दाई नै हुन् मेन फेद।
अहिलेको सपोर्ट चाहिँ कस्तो छ? पहिला सुरुवाती त तपाईँले
अहिले पनि राम्रो छ हरेक कुरामा भाइ अगाडि बढे, यसरी गर उसरी गर, गल्ती बाटोमा पनि सम्झाउनुहुन्छ। अगाडि बढेको कुरामा एकदम दाइ र म बसिसकेपछि एकदम रमाइलो कुराकानी हुन्छ हामी फेरि, दाइ पनि त्यस्तै रमाइलो हुनुहुन्छ, कमेडियन नै हुनुहुन्छ दाइ पनि, एकदम हँसाउनुहुन्छ, गफ गर्नुहुन्छ।
उहाँ पनि कमेडी गर्न रुचाउने मान्छे।
अनि दाइ र म बसेपछि अनि म सुरु गरेको नि त्यही दोहोरी साँझ, अहिले पनि त्यही दोहोरी साँझमै कार्यरत छु।
दोहोरी गाउँदै गर्दा त्यो दोहोरी सेटमा बस्दाखेरि चाहिँ दर्शकले तपाईँको त्यो कमेडीपनालाई मन पराइदिया हुन् कि टुक्का फर्काउनलाई मन पराउन् कि अथवा गायन कलालाई मन पराउन्, के लाग्छ तपाईँलाई?
त्यो त खास दर्शकलाई पनि थाहा हुन्छ, मैले यसलाई मन परायो भन्दा अर्को हुनसक्छ।
त्यो भिडियो हेर्दै गर्दा तपाईँलाई पनि अनुभूति हुन्छ होला।
अनि भिडियोमा धेरै कमेन्ट चाहिँ आएको आधारमा चाहिँ धेरैले यसको टुक्का फर्काउने शैली चाहिँ राम्रो छ, टुक्का राम्रो छ भन्नुहुन्छ। अनि म एक त सेन्टी गीतहरू त्यति गाउँदिनँ, म रमाइलो गाउँछु सधैँ त्यो।
त्यो हामीले हेर्दाखेरि चाहिँ नवराजको भाले नै भनेर भने है मैले त्यो गीत हेर्दाखेरि यो मान्छे त कमेडी कलाकार हुनुपर्ने मान्छे हो, दोहोरी पनि एउटा कला छँदैछ, कमेडी कलाकारितातिर गइदिए पनि चल्छ होला जस्तो लाग्छ कि।
धेरैले भन्नुभएको छ अहिले पछिल्लो समय कमेडी च्याम्पियनमा पनि जा भन्नुभएको थियो, तर त्यति सजिलो त छैन होला जस्तो लाग्छ। एकचोटि ट्राई चाहिँ गर्न मन लागिरहेको थियो है, त्यहाँ पनि जाने रहर चाहिँ थियो। यस्तो हो, गीत सङ्गीतमा पनि गीत भन्न साथै रोएरै मात्रै गाउनुपर्छ भन्ने न, त्यहाँबाट नि कमेडी तरिकाले गाउन त सकिन्छ गीत पनि।
हजुर।
अनि त्यो भएर त्यसबाट नि हँसाउने हो, जसरी हुन्छ मान्छेहरूलाई रोमान्टिक बनाउने हो है। त्यही गीतबाटै पनि दिन सकिराखेको छ। एकवटा आधार त हो, कसैले बोलेर भन्छन् भने कसैले गीतको आधारमा, कसैले कविता वाचन गरेर आफ्नो तरिका हुन्छ। त्यो भएर म एउटा टिकटकमा पनि म गफै लाएर आएको मान्छे, रमाइलो टिकटक बनाउँथेँ। कहिले पनि मैले दुःखको कुरा कहिले पनि सञ्जालमा देखाइनँ मैले आजसम्म पनि, त्यो देखाउन मन नै लाग्दैन, पहिलो कुरो देखाएर ठिक हुन्छ जस्तो नि लाग्दैन। त्यो भएर म सधैँ रमाइलो गर्ने मान्छे, रमाइलो गर्छु, गीतमा पनि रमाइलो गाउँछु।
हाम्रो यो कार्यक्रममा चाहिँ धेरै कलाकारहरू जोडिनुहुन्छ होइन, आउनुहुन्छ, हामी अन्तरङ्ग कुराकानी गर्छौँ कि। नवराजलाई मन पराउने दर्शकहरू लाखौँ भइसक्नु भएको छ, दोहोरी मन पराउने, तपाईँको गायन कला मन पराउने होइन, तर तपाईँलाई नजिकबाट चिन्ने मौका चाहिँ सायदै पाउनु भएको छ जस्तो लाग्दैन।
हजुर।
हामी आज तपाईँलाई नजिकबाट चिन्ने प्रयास गर्छौँ। नवराज कस्तो मान्छे, ब्याकग्राउन्ड कस्तो?
मेरो अब फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा म एकदम दुःखले हुर्केर आएको मान्छे हो है। गाउँमा अब हामी जे जे भने किसानको छोराछोरी, हलो जुवा बोकेरै हिँडेको मान्छे हो। अब त्यही भनौँ न, त्यही किसानकै छोरो भएर होला सायद भाले नै मेरो लागि टर्निङ पोइन्ट भयो जीवनमा। अनि गरिब नै हौँ पहिला त, अहिले चाहिँ जे जे भए पनि दुई छाक खान पुगिरहेछ। अब पहिला अब बिहान मकै चामलको भात पाके बेलुका मकैको भात, त्यसरी नै हुर्क्यौँ सानोमा, अनि त्यसरी नै आएको मान्छे हो।
घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी हुनुहुन्छ, अहिले मम्मी मात्रै नै हुनुहुन्छ, हामी दाइ भाउजू यतै सँगै बस्छौँ, म र दाइ भाउजू। अनि ठुलो दाइहरू पनि घर नजिकै नै हुनुहुन्छ, अलिकति माथि बस्नु।
बाबा?
बाबा हुनुहुन्न, म 9-10 वर्षको थिएँ होला बाबा बित्दा।
केही किस्साहरू याद हुन्छ बाबाको?
याद हुन्छ, त्यत्रो 9-10 वर्ष हुँदासम्म याद छ राम्रोसँग।
के सम्झिनुहुन्छ अहिले बाबालाई सम्झिनु पर्दा चाहिँ?
धेरै कुराहरू सम्झिन्छ साना, अब सँगै घरमा काम गर्दाखेरि भनौँ न, प्रायः बिरामी हुनुहुन्थ्यो मैले थाहा पाएदेखि नै।
के को बिरामी हुनुहुन्थ्यो?
यस्तो दमको रोगी, अब यस्तै भनौँ न, दम नै थियो बढी, अब तमाकुहरू बढी खाने, अनि त्यही नै हो।
त्यो अभिभावक, सानो उमेरमा अभिभावक गुमाउनु पर्दाको पीडा होइन, त्यो त्यस पछाडि बाल्यकाल नै 10 वर्ष भनेको त बाल्यकाल नै हुन्छ। त्यो कस्तो कस्तो रह्यो दिनहरू त्यति बेला चाहिँ, अहिले सम्झेर ल्याउँदा चाहिँ?
त्यस्तै 9-10 वर्षको त्यति बेला त अब सानै नै उमेर थियो होइन, त्यस्तो धेरै होइन। अहिले चाहिँ कहिलेकाहीँ यसो याद आउँछ, सम्झिन्छ।
त्यो घरको मियो नहुँदै गर्दा, बाबा नहुँदै गर्दा बिताएका दिनहरू चाहिँ?
त्यो अभाव महसुस कहिले भयो कि भएन?
हुन्छ, किन नहुने, काम गर्दै जाँदाखेरि कति ठाउँमा त्यस्तै ठक्कर खाँदै जाँदाखेरि सम्झिन्छ। कुनै कामहरू अब राम्रो काम गर्दा पनि सम्झिन्छ आफ्नो घरको सदस्य, त्यस्तै नै हो।
अहिले यो उमेरमा यो अवस्थामा आइपुग्दा होइन, यसरी दर्शकमा चिनिरहँदाखेरि चाहिँ बाबा भइदिएको भए भन्ने पनि फिल हुन्छ होला।
कहिलेकाहीँ हुन्छ।
के गर्नुहुन्थ्यो बाबा त्यति बेला?
होइन, सम्झिन्छ कहिलेकाहीँ, याद आउँछ यस्तो भए बेला म यसरी गीत गाउँदै गर्दा भन्ने त्यस्तै लाग्छ।
समाजको दृष्टिकोण एउटा बाबा बिते पछाडि लगभग आधी टुरो हुनुभयो भने त समाजले भन्ने एउटा उखानै छ होइन। बाबा बिते आधी टुरो, आमा बिते पुरा टुरो भन्छन् होइन। त्यही भाषालाई सापट्टि लिने हो भने आधी टुरो हुँदै गर्दा समाजले हेर्ने दृष्टिकोण अनि आफूले त्यति बेला बाल्यकालमा अभावमा जुधेका ती पलहरू सम्झिँदा
यस्तो धेरै दुःखतिर नजाउँ, मलाई त्यति जानु मन लाग्दैन, त्यो भएर कस्तो गाह्रो भइरहेको बोल्न। यो यतापट्टि पाटो छोडिदिनुहोस्।
अहिले चाहिँ के भन्नुहुन्छ आमाले?
आमा खुसी हुनुहुन्छ।
गाउँ चाहिँ कतिको आउने जाने गर्नुहुन्छ तपाईँ?
जान्छु, नजिकै छ, आफ्नै साधनमा 4 घन्टा यहाँबाट घर पुगिन्छ, आइपुगिन्छ।
सुरुमा तपाईँ काठमाडौँ आएर जब गाउन थाल्नुभयो त्यति बेलासम्म आमालाई मेरो छोराले गाउँछ भन्ने त्यो थाहा थियो कि थिएन?
गाउँतिर रत्यौली गाउँथेँ कहिलेकाहीँ बेबर्तुनमा, अनि त्यही गाउँदै हिँड्दाखेरि अलिअलि थाहा थियो, त्यति धेरै सबैलाई थाहा थिएन। अब टिकटकमा त म कहिले पनि एउटा टुक्का पनि गाइनँ, दर्शकहरूलाई कसैलाई थाहा थिएन भनौँ न, मलाई चिन्ने जति हुनुहुन्थ्यो। मैले गीत गाउँछु भने कसैलाई पनि थाहा थिएन, एकैचोटि स्टुडियोमै पसेर गाएपछि थाहा।
तपाईँ म भालेकै कुरा जान्छु, भालेले नै चिनायो म कृषकको छोरो भन्नुभएको थियो होइन। काठमाडौँ त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, कसरी पुग्नुभयो त्यो कुखुरा पालन पेसामा चाहिँ?
त्योभन्दा अगाडि म कुक गर्थेँ होटलमा। म हिजो 3-4 महिना होटलमा झन्डै भाँडा नि माझेँ। अनि त्यसपछि होटलमा त्यही कुक गर्दै गर्दाखेरि लकडाउन भयो। लकडाउनमा घर गइयो, घर गएपछि अब खेतीपाती गर्न लाग्यो। अनि खेतीपाती झन्डै 3-4 वर्ष बाँझो भएको थियो, खेतबारीहरू सबै फाँडेर रोपाइँ गरियो, घरमै बस्ने भएपछि। अनि त्यसपछि धादिङ बेसी जिल्ला सदरमुकाममा आएर कुखुरा लर पालेँ, झन्डै 25वटा थियो कुखुरा पालेँ मैले। घरमा अब बस्दाखेरि आफैलाई खानु हुन्छ, बेरोजगार भएला यही काम गरौँ भनेर गरेँ। अनि त्यसपछि फेरि लकडाउन खुल्यो, काठमाडौँ आएँ, फेरि होटलमै काम गरेँ फेरि पुनः।
हजुर।
अनि त्यसपछि दोस्रो लकडाउन भयो। दोस्रो लकडाउनमा घर जाँदाखेरि कुखुरा त खोलेर चराउनु नसक्ने, आमाले थुनेरै पाल्नु भएको। अनि पहिले थियो आमाले पनि फोन गरेर भनिरहनुहुन्थ्यो, कुखुरा तेरो कुखुरा मान्छे टोकेर खोल्नै सक्दैन, आएर काटेर खा भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ त्यस्तै बनाउनु मन लाग्यो, पर्ने थियो भनौँ न, मलाई त त्यो भएपछि झन् खुसी लाग्यो, ओहो कुखुराले मान्छे लहट्ने भन्नुभयो। अनि घर गइयो, घर गएपछि त्यही कुखुरासँग भिडियो बनाएर हालेँ, अब रमाइलो लाग्यो, त्यो हालेको एकदम चल्यो। एउटा भिडियो जुन हाम्रो देशमै 3 करोड नेपाली छौँ पुग्न पुग, 10 करोड त भ्युज गएको थियो एउटा भिडियोमा, विदेशतिर पनि त्यस्तै चलेको त्यो भिडियो।
हजुर।
अनि त्यसपछि त्यही कुखुराकै हाल्न थालेँ, एकदम भाइरल भयो भाले। अनि सबैले मलाई भाले उपनामले चिन्नुभयो भनौँ न।
हजुर। अहिले दोहोरी गाउँदा पनि भाले गाएकै भनेर चिनिन्छ, तपाईँलाई गाउँदा नि त्यसरी नै गाइदिनुहुन्छ होइन?
अहिले सबैले कतिलाई नामै राम्रोसँग थाहा छैन, कतिलाई त्यो भएर।
हामीले नै सर्च गरेर हेर्नुपर्छ, भाले भन्दा चिनिहालियो नाम के हो। अझ तपाईँको त थर पनि अलि अप्ठ्यारो अप्ठ्यारो होइन?
थर पनि अलि अप्ठ्यारै मान्नुहुन्छ, हामीलाई त आफ्नो भएर होला सजिलै रहेछ।
अब अलिकति म यो तपाईँको व्यावसायिक पाटो गायन क्षेत्रतिर फर्किन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँको पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
मैले +2 सकेर छोडेँ पढाइ। त्यसपछि एकदम विदेश जाने प्रोसेसमा थिएँ, झन्डै 10-12वटा कन्ट्रीमा मैले एप्लाई गरेँ होला, कतै पनि भिजा लागेन भनौँ न। काम गर्न जाँदा खाडीदेखि लिएर Saudi, Qatar, Dubai, Malaysia, Korea, Japan, सारा सबै देश, युरोपियन देशहरू, धेरै देशहरू मैले एप्लाई गरेँ। अनि नभएर गुज्रिरहेको अवस्था थियो।
त्यो दौरानमा त्यो पासपोर्ट हातमा बोकेर दौडिँदै गर्दा पैसा चाहिँ फसाउनु भयो कि फसाउनु भएन?
पैसा त खासै मैले फसाइनँ, पैसा चाहिँ कतै पनि फसाउनु परेन।
धेरै युवाहरूको कथा छ कि
धेरैको छ, तर मेरो चाहिँ पासपोर्ट पैसा के पनि अहिलेसम्म फसेन, नफसेको।
तपाईँ लक्की हुनुहुँदो रहेछ नि त, विदेशको भिजा लागेन, यहाँ यसरी चर्चित हुनुभएको छ, अब बिस्तारै आर्थिक पाटो पनि सबल बन्दै जाला होइन?
लागेन, त्यो पनि होला, त्यो पनि होला सायद। लक्की त लक्की नै हो एउटा चिज भयो भने, दुःख सङ्घर्ष त्यस्तो लामो छैन मेरो नभएको कुरो। गीत सङ्गीतमा अब हेर्दाखेरि जो कोही कलाकारलाई सोद्धा नि मैले 15 वर्ष 20 वर्ष भयो दुःख गरेको भन्छन्, पछि त्यसपछि चलेछन् भनौँ न। 15-20 वर्षसम्म म चल्छु भनेरै एउटा दुःख गरिरहनु भयो नि त।
सङ्घर्ष गरिरहेको हुन्छन्।
अनि म भनेको 81 टिकटकबाटै आएको मान्छे।
तपाईँ लक्की पनि हुनुभयो, भगवान्ले हात थापिदिनु भयो भन्नुपर्छ।
त्यही नै भन्नुपर्छ।
सरस्वती माताले, विशेष त सरस्वती माता पुकारिन्छ होइन गायन क्षेत्रमा लाग्ने मान्छेलाई। म जोडिएँ आर्थिक पाटोपट्टि, लाइभ दोहोरीमा आबद्ध भइरहँदाखेरि आर्थिक पाटो चाहिँ कतिको सबल हुने रहेछ? धेरै कलाकारहरू आबद्ध हुनुहुन्छ, अहिले जीवन चलाउने पाटो नै त्यही भएको छ।
होइन, गीत सङ्गीतमा लागेर हातमुखै जोड्न चाहिँ गाह्रो होइन होला होइन। अब दोहोरी साँझमै काम गरे पनि बिहान बेलुका हातमुखै जोड्न चाहिँ सजिलो छ, तर बिहान र बेलुका भात खानु मात्रै मान्छेको सपना हुँदैन। हामी मान्छे भने एक त अलिकति आरिसी जात पनि हौँ, हामीलाई जति भयो भने पुग्दैन, थाहा छैन।
पुग्दैन।
अब विनोद चौधरी हुन पाएँ नि म भन्ने भएको नि मलाई, उहाँलाई पनि निन्द्रा छैन नि रातभरि।
हजुर।
म त्यत्तिको हुनु पाएँ दिनभरि सुत्थेँ, घुम्थेँ, खान्थेँ, यस्तो रिल्याक्स गर्थेँ, उहाँले पनि दुःख गरिरहनु भएको छ। त्यो भएर हामीलाई कति भए पनि पुग्दैन। यो ठाउँमा छ भने त्यहाँभन्दा माथि जानु पाए हुन्थ्यो भन्ने हुन्छ, त्यहाँ पुग्यो त्यहाँबाट माथि जानु पाए हुन्थ्यो भन्ने हुन्छ। हातमुखै जोड्न आपत चाहिँ होइन, तर त्यस्तो चकाचक नै सोचे जस्तो भइहाल्दैन। अहिले मान्छेले देख्दाखेरि फलाना छोरो टिभीमा आइसक्यो, लु भक्कु मार के के न सिद्ध्याइहाल्यो त भन्ने हुन्छ, तर त्यो छैन, भित्र चाहिँ अलिक गाह्रै छ।
त्यो प्रगति देख्दा यो भन्दै गर्दाखेरि नवराजलाई टिभीमा देख्दै गर्दा गाउँमा त चर्चा परिचर्चा त हुन्छ होला, आरिस गर्नेहरू कतिको हुँदो रहेछन्?
हुन्छ हुन्छन्। एक त अलिअलि रिस त मान्छेले गरिहाल्छन्, हामीले पनि गर्छौँ अरूको। अब यो यस्तो इन्टरभ्यू दिँदै गर्दा मान्छेले भन्छन् मेरो आफन्तहरूले रिस गर्छन् भन्छ, त्यो आफन्तले पनि भनिरहेको हुन्छ उसलाई है, जसले जसलाई पनि गर्छ, मैले पनि अर्कोलाई गर्छु होला होइन, अर्कोले मलाई पनि गर्छ।
हजुर।
यो मान्छेमा एउटा गुण चाहिँ छैन कि आफ्नो कमजोरी देख्ने गुण कसैमा नि हुँदैन, तर ममा चाहिँ हुन्छ है। त्यो चाहिँ म आफ्नो गल्ती पनि भन्छु हरेक ठाउँमा। म मान्छे हो, मबाट गल्ती हुन्छ, मैले पनि अर्कोलाई रिस गरिरहन्छु, अर्कोले मलाई पनि गरिरहन्छ। त्यो गरेको ठाउँमा हुन्छन्, कति ठाउँ रिस गर्ने हुन्छन्, कति ताली बजाउने पनि हुन्छन्। त्यो हुनु पनि पर्छ, दुवै पक्ष चाहिन्छ फेरि हामीलाई। सबैले ओहो ताली मात्रै पो दियो भने नि हामी उचालेर पछारिन्छौँ एकैचोटि। कोही कोहीले गाली पनि दिनुपर्छ बिचमा, कोही कोही खुट्टा तान्ने पनि चाहिन्छ, अनि लम्किन सजिलो हुन्छ।
हजुर। त्यो तपाईँ गाउँमा जाँदै गर्दा आमासँग त अब छोरोको प्रगति, आमा त खुसी नै हुनुहुन्छ होइन? गाउँका साथीभाइले आमासँग कुरा गर्नुहुन्छ होला, आमाले फलानुले डाहा गर्यो भाइ, गाउँ घरमा हुन्छ कि जसको पनि, मेरो पनि हुन्छ, तपाईँको त्यो आमाले त्यस्तो सुनाउनुहुन्छ कि सुनाउनुहुन्न त्यस्ता हिस्साहरू?
त्यस्तो अगाडि नै कसैले अगाडि नै त्यस्तो कसैले भन्दैन पहिलो कुरो, पछाडि पछाडि कुरा काट्ने हुन्। सुनाउनु त काहीँ काहीँ अब कसैले यस्तो भन्यो उस्तो भन्यो चित्त दुखाउनुहुन्छ, ए आमा छोडिदिनु। म एक त अलि रमाइलो पारा मान्छे, म आमासँग पनि कहिले पनि दुःखको कुरा गर्दिनँ, गएपछि रमाइलो गर्छु होइन। ए छोडिदिनु आमा यस्तो हो भनेर, ए ठिक भनेछ आमा, त्यसो भए त्यसले बजाएछ भनिदिन्छु। त्यस्तो कसैले नराम्रो कुरा सुनायो भने यसो भन्नु हामीलाई भन्नुभयो भने छोडिदिनु, भन्न दिनुपर्छ आमा भन्छु। अनि त्यस्तो सुनाउँछन् कतिपय हुन्छन् त्यस्तो मान्छेहरू नि, त्यो जहाँ पनि हुन्छ। फेरि अब हामीहरू कोही मान्छे भन्छन् नि हाम्रो गाउँका जस्तो मान्छे खत्तम कहीँको छैन भन्छन् क्या कति मान्छेले। तपाईँलाई पनि तपाईँ गाउँका त्यस्तै लाग्छ, मलाई मेरो गाउँका त्यस्तै लाग्छ, त्यो जहाँ नि हुन्छन्। हामी सबै ठाउँ मानव भएको ठाउँ जहाँ पनि हुन्छन्।
आरिसकै कुरा गरौँ न, आरिस पोजिटिभली, यसलाई नेगेटिभली नलिउँ। नवराजलाई लोकदोहोरी क्षेत्रमा त्यो गायनको उचाइ देखेर कुनै कलाकारको होइन, आरिस भन्दा नि लोभ लाग्दो कलाकार चाहिँ को लाग्छ?
मभन्दा अग्रज प्रायः सबै देख्दा लोभ लाग्छ उहाँहरूले गर्नुभएको प्रगति भनौँ न।
सबैको प्रगति भएको छैन नि।
अब मैलाई ल्याउने प्रकाश कटुवाल दाई राम्रो छ उहाँको, त्यो ठाउँमा पुग्न पाएँ। राजु परियार दाइ देख्यो त्यहाँ पुग्नु पाएँ, बद्री पङ्गेनी देख्यो त्यहाँ पुग्नु पाएँ, पशुपति शर्मा देख्यो त्यहाँ, जो देख्यो त्यसलाई भगवान् भण्डारी देख्यो हो त्यहाँ हुनु पायो है। त्यो त मान्छेलाई लाग्छ आफूभन्दा माथि देख्दाखेरि।
हजुर। तपाईँ रिले दोहोरीमा पनि उत्तिकै हुनुहुन्छ होइन? कतिवटा जति गाउनुहुन्छ दिनमा तपाईँले प्याक भएको दिनमा चाहिँ?
एक दिनमा प्याक भएको दिनमा 8वटासम्म गाइन्छ।
8वटा भनेपछि त पारिश्रमिक पनि।
अब लगभग आफ्नै परे सुटिङ परेको दिन 8वटै गाउनु पऱ्यो। अब रिलेमा नि बस्नु पऱ्यो, सिङ्गल नै आफूले गर्दा 8वटा पर्छ। अन्त गाउन गएको बेला 6-7वटासम्म गाइयो एक दिनमा।
हजुर। त्यो तपाईँको त साथी सर्कलमा ग्रुपै हुन्छ होइन?
हाम्रो ग्रुपमै मिलेर काम गर्छौँ सब।
त्योभित्र आर्थिक पारदर्शिता चाहिँ कतिको हुन्छ? तपाईँहरूलाई काम लगाएर पैसा नदिने ग्रुपभित्रकै साथीहरूले पनि त्यस्तो छ कि छैन? उधारोमा काम गर्नुभएको छ कि गर्नुभएको छैन?
ग्रुपमै त त्यस्तो धेरै छैन, ग्रुपमै त खासै थाहा पाएन। त्यो हुनसाथै त ग्रुपबाट आउट भइगयो नि, त्यो कालाबजारी गर्नु साथै त हाम्रो ग्रुपमा पैसा चल्दैन।
भनेपछि ह्यान्ड क्यास हुन्छ,
हामी खास हामी तेरोमा नि काम मेरोमा नि काम अर्कोकोमा नि काम, ऐँचो पैँचो पर्म चल्छ।
ऐँचो पैँचो मेलो होइन?
त्यसमा त्यस्तो केही हिसाब किताब हुँदैन, तेरो धेरै गाइयो मेरो थोरै गाइयो, उसको राम्रो यसको नराम्रो, त्यस्तो के पनि हुँदैन। फेरि त्यसमा चाहिँ हामी निस्वार्थ छौँ। एक त त्यो टिमभित्र बसिसकेपछि त्यहाँभित्र स्वार्थ भएको मान्छे टिक्दै टिक्दैन टिममा, बुझ्नुभयो नि, त्यो बाहिर हुन्छ।
हजुर।
त्यो बिना स्वार्थीहरू नै मिलेको टिम हुन्छ एउटा।
त्यो गर्दाखेरि कलाकारलाई आर्थिक पाटो पनि सहज भएको छ होइन?
सहज भएको छ।
युट्युबले राम्रै कमाइदिइरहेछ लाइभ दोहोरीको।
धेरै नै अलिअलि चलेकै छ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ त्यो पनि थाहा हुन्न।
यो कुराकानी सँगसँगै म गायकसँग कुराकानी गरिरहेको छु, तर गीत नसुनिकन एकहोरो बोलिराख्दा दर्शकलाई इरिटेट पनि हुनसक्छ। हामी नवराजको स्वरबाट
अब दुईजना गाउने भए भए दोहोरी खेल्नुहुन्थ्यो है, अब एकोहोरी नै गाउँ पछिल्लो समय, नत्र गाउनुहुन्छ भने दोहोरी गाउँ कि नगाउने?
गीत सुन्छौँ। मलाई फर्काउन आउँदैन, नत्र गाउनुहुन्थ्यो।
एउटा पछिल्लो समय यी नेपालबाट आएको गीत कलधारा पानीको, यसको एउटा टुक्का काम।
हजुर।
हे हे जाबो लोकल जति नि खाइन्छ, सुन लाउरे मलाई त बेर चाहिन्छ हो कलधारा पानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको, पानीको भर हुने रहेनछ हो यो जिन्दगानीको।
यो पनि दर्शकहरूले
यो चाहिँ हामी धेरै ग्रुपमा गएको थियौँ, धेरैले मन पराउनु भएको छ।
रुचाउनु भएको थियो।
घुम्ती घुम्ती रोड पछाडि भनौँ न, त्यस पछाडि धेरै गीतहरू आए नेपालबाट, एकदम माया गरिदिनु भएको छ जति आएको।
तपाईँहरू यी नेपाल रोदीबाट सुरु गर्नुभएको थियो क्यारियर?
म जन्मिएको ठाउँै त्यही हो, लाइभ दोहोरीमा। दोहोरी साँझमा टप राजधानी, लाइभ दोहोरीमा यी नेपाल, मैले छुटाउनु नहुने ठाउँ हो।
हजुर। त्यस पछाडिको लाइभ दोहोरी यात्रा चाहिँ कस्तो रह्यो?
राम्रै छ अहिलेसम्म, त्यस्तो खासै खटपट भएको छैन। अब मान्छेको जिन्दगी हो, कहिलेकाहीँ तलमाथि त भइहाल्छ, त्यसलाई मैले सामना गर्नुपर्छ। त्यस्तो ठुलो लिन्न मैले, कहिलेकाहीँ आपत विपत्ति आइलाग्यो नि यो चलिरहन्छ भन्छु, हिँडिरहन्छु कि।
केही समय अगाडि तपाईँको लाइभ दोहोरी गाउने कलाकारहरू धेरै विवादमा तानिनुभयो, शब्ददेखि लिएर होइन, त्यहाँका शब्द मात्रै रहेन, त्यहाँ त हाउभाउका विषयलाई लिएर पनि त टिक्का टिप्पणी गरिए, त्यसलाई कसरी लिनु भएको छ?
हजुर लिग्यो होइन, त्यो अलिकति त्यसमा केही केही चाहिँ आपत्ति पनि छ मेरो है। अब केही विषयमा सुन्दाखेरि हेलमेट लाएर गीत गायो भन्ने इन्टरभ्यू देखेँ मैले, एकदम दुःख लाग्यो। कसैले आदि वस्त्र लाएर पनि नाच्न पाए, आज हेलमेट लाएर गीत गाउनेहरू छाडा भए भनौँ न। होला, यसमा म क्षमा चाहन्छु, शब्द चयन गर्दै गर्दा कहिलेकाहीँ लाइभ दोहोरीमा चिप्लिन्छ। अग्रज गायक एकजना पशुपति शर्मा दाईले भन्नुभएको थियो इन्द्रेणीमा गीत गाउँदै गर्दा अन्तिममा जेरीसँग, यो लाइभ दोहोरी हो, गाउँदै गर्दा चिप्लिन्छ भन्नुभएको थियो। अस्ति पनि दाईको इन्टरभ्यू हेरेको थिएँ, लाइभ दोहोरी म अचेल त्यति गाउँदिनँ, तँभन्दा म के कम भनेर गाउँदै गर्दा कहिलेकाहीँ चिप्लिन्छ, त्यो भएर गाउँदिनँ भन्नुभएको थियो। अब त्यही भएर कहिलेकाहीँ चिप्लिन्छ, मान्छे हो, गीत गाउँदै जाँदा कतिपय शब्दहरू हामी गाइसकेर घर जाँदाखेरि बाटामा पुगेपछि फोन गरिन्छ क्या स्टुडियोमा, सर त्यो शब्द फाल्न पर्ने भयो, अलि अपच्चे खाले भयो भनिन्छ क्या। अब कतिपय त्यति गर्दा गर्दै पनि चिप्लिरहन्छ, थाहै हुँदैन। अनि कुनै शब्दखेरि नेगेटिभ बुझाइ हुन्छ है, आफूले गाउँदाखेरि एक तरिकाले गाइयो, पछि त्यही सुन्दा आफैले पनि अर्को अर्थ लगाइरहेको हुन्छ क्या, त्यस्तो हुन्छ। त्यस्तोलाई ठुलो इस्यु बनाउनु पर्दैन थियो, अलि मिडियाबाजी बढी भयो।
हजुर।
ए त्यतिखेर अलि चर्काचर्की देशव्यापी रूपमा पूर्व मेची पश्चिम महाकाली हल्लियो आयो, घर घर मिडिया सबै आयो, धुर्यौँ, अब यिनीहरूलाई कारवाही गरौँ, के अरे अब देशै बेचेर खाए जस्तो अलिक गर्नु पर्दैन। त्यसमा म क्षमा चाहन्छु, गल्ती भयो दर्शक सामु हामीले क्षमा माग्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। एक त मान्छेले कहिले पनि म छाडा लाएर हिँड्नुपर्छ भन्ने हुँदैन होइन, एउटा निश्चित दायरा हुन्छ। अब जस्तै अब तपाईँलाई जे गरे पनि छोडिदिने भने तपाईँले के गर्नुहुन्छ, यहाँबाट जानुहुन्छ चोकमा एउटा ढुङ्गाले हान्नुहुन्छ, उता अर्कोलाई भुताल्नु होला, कुट्नु होला होइन। एउटा मान्छे छाडा भएर हिँड्नु हुँदैन, एउटा पोइन्टमा बस्नुपर्छ, त्यो चाहिँ मान्छु। तर कारवाही गर्ने पनि हरेक तरिका हुन्छ नि त। तपाईँले अहिले बोल्दै गर्दा मलाई केही गल्ती गर्नु भएर मैले कप टिपेर पक्कै हान्न मिल्यो र मिलेन नि त। एउटा तरिका हरेक कुन कति गल्तीलाई कति कारवाही गर्ने भन्ने कुरो हुन्छ नि त। हरेक सजाय, हरेक गल्तीको सजाय फाँसी र जन्मकैद हुँदैन नि राज्यले तोकेको नि। त्यो भएर सब हरेक सङ्घ संस्थाले बुझ्नुपर्छ, कारवाही गर्नु त पाउनुपर्छ। लोकदोहोरी प्रतिष्ठान हाम्रो घर हो, त्यहाँभित्र रहेका कलाकार हामी, त्यो भएर
हजुर। त्यति बेला त यो दोहोरी लोकगीत प्रतिष्ठान त खत्रै संस्था रहेछ भन्ने पनि पर्यो।
एकदमै उग्र रूपले आउनु भएको थियो। लास्टमा अहिले तिजको गीतमा फेरि मलाई धेरै म्यासेजहरू आयो क्या मोबाइलमा, अनि मलाई अहिले म्यासेजमा धेरै म्यासेज गर्नुभएको क्या, खोइ त लोकदोहोरी प्रतिष्ठान तिमीहरूलाई कारवाही गर्ने संस्था अहिले खोइ त भनेर म्यासेज गर्नुहुन्छ।
म त्यता आउँदैछु,
अब मैले के जवाफ दिने क्या त्यो दर्शकहरूलाई।
लोकदोहोरी गीत प्रतिष्ठानमै रहेका सदस्यले अहिले निकालेको तिज गीत, म नामै भन्छु, बिस्ताराले पोल्यो कि के भन्ने गीत, उहाँहरूले त्यो दिन आएको, त्यो आएको कति दिन पछाडि दर्शकको गाली आउन थाले पछाडि बल्ल उहाँले शान्तिश्री परियारले एउटा विज्ञप्ति निकाल्नु भएको हो, त्योभन्दा अगाडि संस्थाले के गर्यो त?
अनि पोलियो थाले पछाडि
तपाईँहरूले भन्न सक्नुहुन्न संस्थाको व्यक्तित्वहरूलाई?
होइन, यो जसले पनि यस्तो हुन्छ क्या, तपाईँको वनमा बाघ कराउने भने तपाईँ के गर्नुहुन्छ भने ढोका थुनेर सुत्नुहुन्छ नि, आँगना कुकुर करायो भने निस्केर कुट्नुहुन्छ कुट्नुहुन्न? हो, जसले पनि त्यो हेर्ने त्यही नै हो। तर म त्यस्तो कम्प्लेनै गर्न चाहिँ चाहन्न, किन भन्दा त्यत्रो संस्था मेरो उमेर जति त काम गरेका मान्छेहरू हुनुहुन्छ, म हिजो जन्मेर फेरि यसले ठुला कुरा गरेर भन्ला है, त्यति बोल्न मन त लाग्दैन, फेरि बोल्दै गर्दा अलिकति छुच्चो मुख भएको कारणले भन्छु। कारबाही गर्नु त पर्छ, फेरि उनीहरूलाई गरेनन् भनेर म भोलि छाडा लाग्ने भन्ने कुरो चाहिँ हुँदैन है, म पनि सही बाटो हिँड्नुपर्छ।
हजुर।
तर यही म्यासेजको चाहिँ मैले रिप्लाई कसैको पनि दिन सकिनँ, दुई चारवटा म्यासेज छ मलाई होइन, तिमीहरूलाई कारबाही गरेन बोल न भन्छन्। अब म बोल्नै मात्रै बोलेर म ठुलो भएर केही भएर मैले दुई चार मिडियाबाट लिएर आओ आओ भनेर मैले पनि कराउन सक्थेँ होला, गाली गर्न हामी सबै टिमले सक्थ्यौँ होला, तर त्यसरी लाग्नु हुँदैन। आफू त ठिक हुनुपर्छ पहिलो, अरूले के गरे भन्दा पनि आफू ठिक हुनुपर्छ, आफूले ठिक गर्नुपर्छ।
तपाईँहरू लोकदोहोरी क्षेत्रसँग आबद्ध रहेर जो कर्म गरिरहनु भएको छ, तपाईँहरू सबैको साझा संस्था पनि हो लोकदोहोरी गीत प्रतिष्ठान।
हो,
हाम्रो रीति संस्कृतिभित्र रहेर कलाकारले पनि आफ्नो मान मर्यादा भुल्दिन भएन, होइन?
बोलिदिनु भएन। हो,
अब अहिले यति बेला चाहिँ ती विवादहरू जुन विवादमा तानिए लाइभ दोहोरी गाउनेलाई, अनि अहिले संस्थाका व्यक्तित्वहरूमाथि संस्था चुप लागेर बस्नु, होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
मैले के भने सबै दर्शकहरूले कमेन्ट गरिरहनु भएको हुन्छ,
व्यक्तिगत रिसिबीले गर्दा हो या आरिसले गर्दा हो?
त्यो उहाँहरूको कुरो हामीप्रति व्यक्तिगत रिसिभी भए भए क्षमा चाहन्छौँ, यस्तो नगरिदिनुहोस्। म त हात जोडिरहेको छु पहिलेदेखि, सबैजना अग्रज हुनुहुन्छ, म त्यो भएर म ठुलो भएर बोल्न चाहन्न कुनै कुरामा पनि। म त एउटा सिक्दै गरेको विद्यार्थी, उहाँहरू मेरो गुरु हुनुहुन्छ। तर गुरु हुनुहुन्छ भन्दाखेरि विद्यार्थीले पनि शिक्षकलाई केही कुरा त भन्न पाउनुपर्छ पढाउँदै गर्दाखेरि, चित्त दुखेका कुराहरू नबुझेका कुरा भन्न सोध्न
चित्त नदुखेका कुरा, चित्त नबुझेका कुरा, होइन? पढाएको तरिका नै मिलेन है सर, यसरी पढाइदिनु, यसरी बुझिन्छ भन्न पाइयो नि।
सर यसरी भन्न पाउनुपर्छ, त्यो समन्वय हुनुपर्छ।
हजुर।
त्यही भन्न चाहन्छु। भोलिका दिन राम्रो गर्नु होला। उहाँहरू पनि चिप्लिनु भयो भए चिप्लिनु भयो कि अन्त त्यसो अब कहिलेकाहीँ काम गर्दा त्यस्तै हुन्छ होला। अब राज्यले उहाँहरूलाई अधिकार दिएको थिएन होला, त्यो थाहा भएन होला, उहाँहरूलाई सिधै अगाडि बढ्नुभयो अथवा के कारणले बढ्नुभयो थाहा भएन। अर्को कुरो गीत सङ्गीतलाई फेरि यो एउटा पोइन्ट पनि हुँदो रहेछ, कारवाही गर्ने यहाँबाट यताकालाई कारवाही गर्ने यताकोलाई नगर्ने भन्ने भनौँ न। गीत सिधै छाडा हुँदैन, त्यसलाई डबल मिनिङ लाएर भन्ने हो होइन।
हजुर।
जुनसुकै गीतमा नि अब भनौँ न नानु तिम्रो स्याउ जस्तो गाला भन्ने गीतहरू आइरहन्छ, त्यसलाई अर्को अर्थ लगाइदिने जता नि जान्छ। त्यही गीतलाई राम्रोसँग बुझ्ने राम्रो हुन्छ त्यो हो। अब के के हो भन्ने कुरो उहाँहरू
त्यसो भन्ने हो भने त अग्रजहरूले गाएका गीतहरू पनि छाडा छैनन् र कति छन् छन् नि।
छन् मजाले छन्। हिजो उहाँहरूले पनि गाउनु भएको हो, तर मलाई हो त्यो चाहिँ भन्न सक्नु पर्थ्यो। हिजो कारवाही गर्दै गर्दा आओ हिजो हामीले पनि छाडा गायो, हामी सुध्रिसक्यौँ, तिमीहरू पनि सुध्रियो भन्नु पर्थ्यो। त्यो सक्नु भएन, हामी दुधले न हो तिमीहरू मात्रै हो बिटुलो भन्नुभयो हिजो। त्यसमा चाहिँ अलिकति दुःख लाग्यो। यहाँहरू पनि हिजो त्यसरी नै आउनुभएको कतिपय आउनु त, तर त्यही हो बुझ्नुपर्छ एक आपसमा। हिजो म पनि त्यो ठाउँमा हुँदा त्यस्तै थिएँ भने बुझ्नुपर्छ। कारवाही गर्न हुँदैन भन्ने चाहिँ होइन, गर्नुपर्छ।
अब अलिकति तपाईँको रेकर्डेड गीततर्फ जान्छौँ। त्योभन्दा अगाडि कमेडीका कुरा अघि गरिसकेको छु। तपाईँ आफैमा कमेडी पाराको मान्छे हुनुहुन्छ, गीत पनि त्यस्तै गाउनुहुन्छ, दर्शकले त्यही रुचाइदिनु भएको छ।
हजुर।
अब गाई जात्रालाई विशेष टार्गेट गरेर नयाँ कोसेली ल्याउँदै हुनुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा देखिया थियो, त्यतातिर जाउँ न।
ए मैले गाई जात्रा सबैले धेरैले भन्नुहुन्थ्यो त कमेडी बेसबाट आएको मान्छे केही त गर भन्नुहुन्थ्यो। अनि पोहोर पनि लेख्ने कोसिस गरेको गाई जात्रा, तर ढिलो भएको पोहोर चाहिँ गाई जात्रा बजारमा आउन थालेपछि ओहो गरौँ कि क्या भन्ने भयो सम्झिएपछि। यसपालि पनि मैले लेखेको सुबोध गौतम दाईहरू चाहिँ गाई जात्राको तयारीलाई भनेर भ्लगमा हालेर देखेपछि ओहो गाई जात्रा गर्ने बेला भएछ अनि सम्झेँ है मैले, म किन भन्दा म नयाँ मान्छे भएर नि मलाई कुन सिजनमा के गर्ने थाहा नभएको। अनि एकदम हतार हतारमा 2 दिन जति कोठा कसेर लेखेँ, लेखेपछि अडियो रेकर्ड सकेँ।
हजुर।
अब मेरो भिडियो गर्नु बाँकी छ, जति सक्दो छिट्टै बजारमा आउँछ गाई जात्रा। राम्रो होला या नराम्रो होला मेरो पहिलो अनुभव हो, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।
के छ विषयवस्तु चाहिँ केमा गर्नुभएको छ?
भालेको गाई जात्रा छ मेन शीर्षक। अब राजनीति व्यङ्ग्य नै छ सबै, मेन कुरो त्यही नै छ। कतिपय नेतालाई पनि भनेको छु, कतिपय जनतालाई पनि भनेको छु, दुवै पक्षलाई भनेको छु।
हजुर।
राजनीति विषयमा नै फोकस छ, त्यसभित्र गीत र र्याप दुईवटा मिसिएको छ अनि एउटा अब बोलेको छ, त्यो दुइटैलाई दुई सबै राजनीति विषयमा छोएको छ।
हामीले यो कार्यक्रम प्रसारण गर्ने बेलासम्म तपाईँको लगभग गीत पनि आइसक्छ होला, पर्सि रेकर्ड गर्ने भनेपछि।
लगभग आउँछ होला, होइन लाग्छ जति सक्दो यो 2-4 दिनै अगाडि आउला।
त्यो भयो, त्यो हो भने अलिकति थोरै मैले सुन्न चाहेँ।
ओहो सुन्न त अहिले अलि अप्ठ्यारै होला, मैले अहिलेसम्म काहीँ पनि पब्लिक गरेको छैन।
त्यो गीत आइसक्छ तपाईँको प्रसारण हुने बेलामा?
आइ होइन आउला र कति दिन लाग्छ मेरोमा चाहिँ एक हप्ता लाग्ला झन्डै, यो शनिबार लगभग आउँछ।
आउँछ आउँछ, थोरै छोटो छोटो भनिदिनु, धेरै नभने।
भनिदिन मिल्ने केही टुक्का छ भने सुनौ।
नगरौँ भयो। एउटा गीतको टुक्का छ है, भनौँ नभनौँ मै दोधारमा परिरहेको छु क्या।
छोटो भनिदिनु, कपिराइट नलाग्ने गरेर।
एउटा गीत छ एकदम गाई जात्रामा रमाइलो पाराको व्यङ्ग्य छ, राजनीति व्यङ्ग्य नै। यसलाई अब आउँदैछ है, अन्यथा नसोचिदिनु होला, गाई जात्रा भनेपछि यस्तै पाराको हुन्छ, अलिकति नेताहरूलाई नै घोचपेच हानिन्छ।
हजुर
एउटा टुक्का पनि म आधी टुक्का मात्रै भन्छु, पुरै भन्दिनँ है त, पछाडिको भन्दिनँ, अगाडिको मात्रै भन्छु।
ठिक छ।
हे प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थारै छन् कि ब्याए। अब यहाँबाट पछाडि अहिले नभनौँ।
भनेपछि दर्शकको मुखमा झुन्डिने होइन, त्यो एकपल्ट भाइरल भइसकेको विषयवस्तुलाई समातेर चाहिँ गर्नुभएको छ।
विषयवस्तु सबै पार्टीलाई भनेको छु, फेरि एउटा पार्टीकोले सुन्दा अर्को पार्टीलाई यो पार्टीको रहेछ भन्लान् होइन, सबै पार्टीलाई भनेको छु। अहिले अलिकति देशमा बिग्रेको अवस्था नै यही छ, राजनीति अवस्था सबैले कमेन्ट गर्नुभएको नराम्रो भइरहेको अवस्था।
त्यो कमेडीप्रतिको लगाव तपाईँसँग हुँदै गर्दा चाहिँ कमेडियन कलाकारहरूसँग चाहिँ कतिको कुराकानी हुन्छ?
त्यति धेरै मेरो नजिक म गीत सङ्गीतमा लाग्यो भएर होला, मेरो यतै फिल्डका दाइ दिदीहरूसँग म नजिक छु। कमेडी फिल्डमा मैले मेरै जिल्लाका हिमेश पन्त दाई कमेडी च्याम्पियनको फर्स्ट विनर हुनुहुन्छ, दाईसँग पनि अस्ति एउटा प्रोग्राममा जाँदाखेरि चिनजान भयो, भेट भयो, पहिलो भेट।
हजुर।
मैले त दाईलाई पहिल्यै चिन्थेँ, तर हाम्रो चिनजान भयो त्यो दिन, नत्र म त्यति धेरै नजिक छैन।
के छ उहाँसँग तपाईँको आफ्नो यो लगाव अनि आफ्नो प्रतिभा पनि सेयर गर्नुभयो कि गर्नु भएन?
त्यहाँ मैले होइन धेरै बेर गफ हुनु पाएन, कार्यक्रममा थियौँ, त्यहाँ एउटा टुक्का त्यहाँ पनि स्टेजमा यो गाएँ मैले, दाई तल हुनुहुन्थ्यो, पछि दाईले पनि आफ्नो पर्फर्मेन्स दिनुभयो अनि नम्बर सेयर गरियो, त्यति मात्रै, त्योभन्दा धेरै गफ हुनु पाएन।
हजुर। के छ आगामी योजना कमेडी सिरियलदेखि लगाएर कमेडी जनरामा चाहिँ नवराजलाई देख्न पाइन्छ कि पाइन्न?
गर्दै जाउँ, कतिपय कुरामा आर्थिक बाटोले पनि असर गर्छ, कतिपय कुरा अब यस्तै हुन्छ, समय दिन भ्याइँदैन, फेरि दुईपट्टि टेक्दाखेरि चिप्लिन्छ भने डर हुन्छ, पछि गीतमा नि लाग्यो नि यता नि लगाइदिँदा न यता न उता भयो भने फेरि गाह्रो हुन्छ।
हजुर।
त्यो भएर गर्दै जाउँ, के हुन्छ सकेसम्म एकचोटि रहर चाहिँ छ, हरेक क्षेत्रमा हात हाल्ने रहर छ, अनुभव लिने रहर छ। पहिला पत्रकारिता पनि ट्रेनिङ गरेको मान्छे हो म,
ए हजुर, काम पनि गर्नुभयो कि ट्रेनिङ मात्र?
गरिनँ केही समय यसो अलिअलि इन्टरभ्यूहरू लिन जान्थेँ, के अरे न्युजहरू कलेक्सन गर्थेँ, ल्याउँथेँ।
हजुर, धादिङमा कि काठमाडौँमै?
डर्बी यहीँ काठमाडौँमा डर्बी खबरमा मैले सिक्थेँ, अनि न्युज रिडिङ गर्न पनि सिकेँ।
ए हजुर।
मैले लेखेका दुई चारवटा समाचार अहिले पनि हेर्छु, कहिलेकाहीँ रमाइलो लाग्छ।
हजुर।
अनि यसरी नै मलाई सो चलाउने रहर पनि छ मनमा चाहिँ।
कुनै दिन पुरा होला त्यो दिन, त्यो दिन पनि कुनै दिन आउला होइन?
हेरौँ।
आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे कि भगवान्ले।
होइन, भगवान् साँच्चीकै छन् जस्तो लाग्छ कहिलेकाहीँ काम गर्दै जाँदा सफल हुँदा चाहिँ, अनि काम गर्दाखेरि कहिलेकाहीँ असफल हुँदा चाहिँ फेरि दिक्क नि लाग्छ, मेरो कर्मै यस्तो होला जस्तो लाग्छ।
त्यो उतार चढाव चाहिँ जिन्दगीमा आउँछ, जसको पनि आउँछ, नवराजको मात्रै होइन, होइन?
आउँछ, जसलाई नै आउँछ,
त्यो अप्ठ्यारो परिस्थितिमा चाहिँ आफूलाई सम्हाल्ने, त्यो समयसँग जुझ्ने सामर्थ्य चाहिँ आफूमा हुनु पर्यो।
सम्हाल्ने छ मजाले म आत्तिन्न सितिमिति, म कहिले पनि अँध्यारो मुख लाउँदिनँ। मलाई तपाईँले पनि थोरै अलि नरमाइलो बाटो लानुभयो है, मलाई त्यता नजानु भयो भने जस्तो मात्रै मैले इन्टरभ्यू दिँदा पहिल्यै अरू पत्रकारहरूसँग मैले पहिल्यै कुरा गर्थेँ, मलाई सेन्टी पाराले कतै पनि म आँसु देखाउन सकभर चाहन्न, म जति छ दबाएर हिँड्ने भित्रै होइन, म त्यो रमाइलो पाराले हिँड्ने मान्छे म सधैँ।
त्यो अरू इन्टरभ्यूभन्दा अलिकति केही फरक चाहिँ भयो होला नि त यसमा।
अलिकति भयो, एकदम सम्हालिन गाह्रो भएको थियो, अहिले पछि म खुसी भएँ।
अनि यो अब तिजको माहौल छ होइन, तिजका गीत चाहिँ रेकर्डहरू भएको छन् कि भएको छैनन् तपाईँको स्वरमा?
तिजको छैन, मैले यसपालि भ्याइन सकिनँ, त्यही गाई जात्रालाई नै दिएँ समय। तिजको गीत पोहोर साल आएको थियो नेपालबाट, त्यस पछाडि छैन।
लाइभमा त जानुभयो होला तिजको गीत।
लाइभ त गाइन्छ, तिजको मजाले छ।
आगामी योजनाहरू चाहिँ के छन् गीत सङ्गीतका?
यसमै अगाडि बढ्ने हो, जति सक्दो राम्रो ल्याउन पाइयोस् बजारमा होइन, दर्शकले चाहे अनुसारको दिन पाइयोस् भन्ने मनमा त्यही छ।
अब बिस्तारै चाडबाड आउँदैछन् होइन? हजुर।
यही क्षेत्रमा लागेर अगाडि बढ्न पाऊँ भन्ने छ।
धेरै कलाकारहरू गायकहरूको चाहिँ के देख्न सकिन्छ भने अन्त गीत आफै लगानी गरिन्छ, मोडलिङ आफै गर्न खोज्ने ती चाहना भएका कलाकारहरू पनि धेरै छन्, गर्नु पनि भएको छ। नवराजको चाहिँ त्यस्तो योजना छ कि छैन?
मलाई मोडल चाहिँ यो
गायक मात्र बन्ने कि कलाकारिता मोडलिङ पनि गर्ने योजना छ?
नै मोडल चाहिँ आफ्नो अनुहार आफैले देखा भएर नि होला, ऐनामा कहिले पनि त्यति धेरै रहर छैन।
थोरै मोटाउनु भयो भने ठिक छ फेरि।
होइन, ठिक होला, तर मोडलमा रहर छैन मलाई। एउटा गीतमा खेलेँ एकचोटि, त्यही नै सौभाग्यले राजु परियार दाई र शान्ति श्रीले गाउनुभएको गीतमा शान्तिश्री कि विष्णु माझी हुनुहुन्थ्यो, दुईवटामा खेलेँ।
हजुर।
एउटा चाहिँ विष्णु माझी हो, एउटामा शान्तिश्री हो।
हजुर।
उहाँहरूले गाउनुभएको गीतमा मैले मोडलिङ गरेँ एउटा गीतमा।
हजुर।
एउटा चाहिँ कमेडी पाटो थियो, त्यसमा चाहिँ म खुसी भएरै गएको हो। अर्कोमा चाहिँ जबरजस्ती या हुन्छ हुन्छ आउनुहोस् भने म छिरेँ।
त्यो त तपाईँ फ्रेममा देखिनै नमिल्ने चाहिँ हुनुहुन्न होइन? त्यो तपाईँले आफूले विश्लेषण गर्ने कुरा रहेको थियो त।
होइन, त्यस्तो त होइन, आफूमा अलिकति मलाई यतै सुहाउँछ भने अर्को चाहिँ त्यो जाँड रक्सी खाएको विषयमा त्यस्तै त्यस्तै एक्टिङ गर्नुपर्ने थियो। त्यसमा एक त मेरो नाच्ने चाहिँ ढङ्गै छैन, कति पनि मेरो खुट्टा चलाउने ढङ्गै पनि छैन, अनि त्यो भएर नि त्यता रहर छैन मलाई।
नवराज काप्रीले आफैले आफैलाई विश्लेषण गर्दा चाहिँ कस्तो मान्छे हो?
ओहो, आफूले त म त एकदम राम्रो भन्छु नि। म खास भन्नुपर्दा म त्यति स्वार्थी चाहिँ छैन जस्तो लाग्छ, किन भन्दा साथीभाइहरूबाट आएको रेस्पोन्स भनौँ न, मसँग सङ्गत गर्ने साथीहरू सबै खुसी नै हुन्छन् प्रायः।
हजुर।
अहिलेसम्म कसैसँग पनि म चुकेर हिँड्नु परेको छैन। बाटा हिँड्दै गर्दा हो फलानुसँग यस्तो यो केसमा मैले फलानुसँग गद्दारी गरेको थिएँ, यसले देख्छ कि भनेर कहिले पनि म छाती फुलाएरै हिँड्न सक्छु आजसम्म। त्यो भएर पनि म त्यसमै गर्व गर्छु। कोही साथीभाइलाई पनि मैले तल पारेर आफू माथि हिँडेको छैन कहिले पनि। मैले वचन दिएको ठाउँमा सित्तिमिति आजसम्म हारेको छैन कहीँ पनि। म टाइम भनौँ न, तपाईँले यो ठाउँमा यो समय यस्तो गरौँ भन्नुहुन्छ नि, म कहिले पनि बरु आज अलिकति थोरै ढिलो, त्यहाँ अर्को कामले लेट भयो, 10 मिनट हो त्यहाँभन्दा ढिलो भएन आज नि, त्यहाँ पनि सरले भन्दै हुनुहुन्छ तपाईँलाई टाइम चाहिँ ठ्याक्कै चाहिन्छ है, अनि म कहीँ पनि धोका सकेसम्म दिन्न, बरु हुँदैन नै भन्छु।
हजुर। हजुर।
त्यही भएर कति ठाउँ गाली नै खान्छु, सिधै यसो भन्नु यसले यो ठुलो भयो नि जस्तो सोच्नुहुन्छ।
हजुर।
नहुने ठाउँ हुँदैन, तर हुने ठाउँ ठ्याक्कै हो कि हो।
यो भन्दै गर्दा चाहिँ आफैभित्र मेरो यो पाटोमा चाहिँ यो चिजमा चाहिँ कमजोरी छ है भन्ने चाहिँ के छ?
कमजोरी त धेरै कुराहरूमा हुन्छ, सुधार्छु, सम्झिन्छु, म आफ्नो कमजोरीहरू पनि फिल गर्छु।
जस्तै?
म अलिकति धेरै विश्वास गरिहाल्थेँ कति मान्छेहरूलाई होइन, तर आजकल म त्यस्तो गर्दिनँ। फेरि आजकल नि मान्छेहरूसँग एकदम टाढा हुन्छु, सकभर त्यति छिटो विश्वास गर्दिनँ।
हजुर।
अनि साथीभाइहरूसँग हजुर केही केही ठाउँबाट खाएको छु।
धोका खानु हो, धोका खानु हो।
अनि साथीभाइहरूसँग धेरै नजिक भएर हिँड्न सक्दिनँ, म हिँड्दिनँ। कोही पनि सँगै गीत गाउने दाईहरू होइन, जाऊँ न चिया खान कफी खान भन्नुहुन्छ, किनकिन मलाई फुत्तै गएर घरमा गएर आनन्द सुत्न मजा लाग्छ।
हजुर।
त्यो यस्तो उहाँहरूसँग गफ त गरिन्छ एकछिन होइन, तर धेरै टाइम बसेर त्यस्तो गर्न सक्दिनँ। त्यो चाहिँ गर्नु पाए हुन्थ्यो, मलाई आफैलाई नै खुसी लाग्छ, तर टाइम दिन्न किनकिन म त्यसमा चाहिँ है। स्टुडियोमा गीत गायो फुत्तै हिँडिहाल्ने। इन्द्र जीसी दाई हुनुहुन्थ्यो क्या, भाले एक मिनट पनि अडिँदैन अडिँदैन भन्नुहुन्थ्यो दाइले खालि मलाई।
हजुर।
अनि हतार छ फुत्तै हिँड्ने, मलाई त्यस्तो टाइम सकेसम्म बाहिर वेस्ट नगर्ने होइन।
जतिखेर नै हतार छ भने छटपट्टि नै हिँडिहाल्ने कि?
अनि दिने टाइम भए त जति पनि दिन्छु फेरि होइन, बसौँ यस्तो काम गरौँ भने म मजाले गर्ने, तर त्यो काम सकेपछि अब फाल्तु टाइम चाहिँ सकेसम्म बाहिर त्यस्तो खेर नफाल्ने, घरमा बरु मोबाइल हेरेर बस्ने।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
अनि त्यस्तो यहाँ म दाइ भाउजूसँग बस्छु,
यो कुरा भनिरहँदा अहिले तपाईँले भन्नुभयो यो नरमाइलो पाटोतिर चाहिँ नजाऊ भन्नुभएको छ होइन?
नजाउँ सकेसम्म नजाउँ।
अब रमाइलोतिर नै जाउँ न त।
ठिक छ।
लोकदोहोरी क्षेत्रमा तपाईँ लाइभ दोहोरीमा आइसके पछाडिका एकदमै रमाइला हिस्सा के छन् त्यो सुनौ, बिर्सनै नसक्ने हुन्छ नि, ओहो त्यो दिन त।
त्यही गीत होइन, धेरै ठाउँ हामी बाहिर बाहिर गएको याद आउँछ। मेन कुरा हामी बागलुङ पञ्चकोट गीत आउँछ आयो जुन, हामी बागलुङ गएर त्यो सुटिङ गर्दाखेरिको पल भनौँ न, त्यो रवि कार्की दाई हुनुहुन्छ जँड्या, त्यो दाईले साँच्चीकै जाँड खानु भएको भन्ने ठानेको थिएँ मैले।
हजुर।
त्यो दिनै सँगै बसेर गीत गाउँदा नि मलाई थाहा थिएन। गएर बेलुका खानुहुन्न नि, खानु हुँदो रहेछ रक्सी।
रियलमा उहाँले खानुहुन्न भनेर सुनेको थिएँ मैले।
अनि त्यहाँ आएर सँगै म र सुमन परियार दाई, श्याम राणा, श्याम बुर्लाकोटी लगायत हामी 3-4 जना थियौँ।
हजुर।
गीत गाइरहँदाखेरि आएर गाउनुभयो यी नेपालका सञ्चालक हाम्रा राजन छेत्री दाईले ल्याएर गाउन लाउनु भयो क्या, धकाल्दै ल्याएर। उता एक्टिङ गरिरहनु भएको थियो जाँडा, अनि त्यही तालमा धकाल्दै ल्याएर गाउन लाउनु भयो। अनि गाएँ। अनि म त यस्तो मान्छेलाई किन गीत गाउनु दियो होला नि, यसरी जाँडा मान्छेलाई त नदिए भने त फिल भएको थियो मलाई त। अनि बेलुका भने अब साथीहरूसँग गएर सुत्न जाँदाखेरि, तर त्यो जाँडा मान्छेलाई त्यसरी गाउनु चाहिँ नदिए भने कहाँ जाँडा खानु, त्यसले एक्टिङ गरे त्यो मान्छेले भने। मसँग दाईको नजिकबाट चिनजान थिएन।
हजुर।
पछि त अनि होइन जाँड खाएन होइन, होइन अरे। अनि भोलिपल्ट पनि त्यही कार्यक्रममा चिनजान भएर राम्रोसँग।
हजुर।
अनि एकदम मान्छे त देउता रहेछ नि दाइ, कहाँ रक्सी खानु। अनि पछि गीत आएपछि त एकदमै त्यो टुक्का अति भाइरल भयो नि त। अनि बागलुङ पञ्चकोट एउटा भनौँ न सर्वाधिक रुचाइयो, पूर्व मेची पश्चिम महाकाली देशकेरी भन्थ्यो।
हजुर। त्यो छ, अहिले पनि स्टेजमा दर्शकले त्यसैलाई रुचाउँछन्।
अहिले पनि त्यही गीतले गर्दा हामीलाई एकदम धेरै सपोर्ट भएको छ, अगाडि बढिएको छौँ धेरै नै। अहिले बागलुङ पञ्चकोटका खलासी भनेर चिन्नुहुन्छ कतिले, पहिला भाले भन्ने मान्छेहरूले।
हजुर।
अनि स्टेजमा गएपछि नि त्यो कतिले भन्छन्
एकदमै धेरै भाग दुई भाग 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 आयो क्यारे त्यो लाइभ दोहोरी त होइन?
आइसक्यो, धेरै भाग आइसक्यो। तपाईँको कतिले भन्छन् अहिले स्टेजमा गएपछि त्यो खलासीको रोल गर्न भन्छन्। अनि म त्यो पोखराबाट बागलुङसम्मको ठाउँको नाम थियो, त्यो ठाउँ भन्छु खर्रै अहिले पनि कण्ठ हुन्छ मलाई, त्यो भएर त्यही रुचाउनुहुन्छ धेरै।
तपाईँहरू कहिलेकाहीँ हिँड्दा पनि त्यसैमा तपाईँले कमेडी गरिरहेको देखिन्छ साथीभाइको ग्रुपमा चाहिँ।
त्यसमै गर्छु हो, ग्रुपमा प्रायः गाडीमा पुगेपछि म त्यसमै गर्छु, मलाई मजा लाग्छ।
त्यो हेर्दा नवराजका दुःखका पाटाहरू छैनन् होला जस्तो लाग्छ क्या दर्शकलाई।
होइन, धेरैलाई फिल हुन्छ हो
मलाई पनि थाहा थिएन, अहिले कुरा गर्दै जाँदा तपाईँले भन्नुभयो अनि मैले जान्न चाहेँ मात्र।
दुःख त। जो मान्छे बढी हाँस्छ त्यसलाई बढी दुःख हुन्छ भनेर एकजना योगी विकासानन्दले भन्नुभयो, मलाई याद आउँथ्यो त्यो दिन, ठ्याक्कै मलाई छाप पऱ्यो, साँच्ची नै हो कि क्या जस्तो लाग्यो। म आफैलाई म दुःख लुकाउनलाई यति हाँस्छु क्या, यति खुसी हुन्छु बाहिर। म रोएको अहिलेसम्म कसैले, म यति रुन्छु रोएँ भने म ठ्याक्कै कोठाभित्र ढोका थुनेर मर्ने गरी रुने, म बाहिर निस्केपछि फेरि मुख धोएर फ्रेस भएर हाँस्दै हिँड्ने। अनि म फेरि एउटाको रिस कहिले पनि अरूलाई पोख्दिनँ। म घरमा जतिसुकै तनाव होस् तपाईँसँग आएपछि म ह्याप्पी हो। कोही मान्छे एउटासँग रिस उठ्यो छैन अर्कोसँग ह्या नचल भने झिसर मान्ने हुन्छ नि, म त्यस्तो हुँदैन। एउटासँग रिस छ भने त्यहीसँग सिद्धियो, अर्को ठाउँमा खुसी हो।
नवराजलाई कस्तो बेलामा चाहिँ रुन मन लाग्ने हो र एक्लै रुन पर्ने?
धेरै कुराहरू हुन्छ, कतिपय कुराहरूमा जिन्दगीमा भइरहेको कामहरूमा त्यस्तै रुन मन लाग्छ। कतिपय त्यही आफन्तबाटै केही खटपट आयो भने रुन मन लाग्छ। कहिले केही सँगै बस्दा पनि दाइ भाउजू म सँगै बस्छौँ, कतिचोटि दाइ भाउजूहरू बिहान उठेर यताउता काम त्यस्तै कुराहरू मनमा खेलेर म सिरो कडेर मजाले रोइरहेको छु, उनीहरूलाई थाहा हुँदैन त, म उठेर हिँडेपछि फेरि थाहा हुँदैन। त्यो हो, त्यो भएर सकेसम्म आँसु बाहिर देखाउनु मन लाग्दैन। यो नदेखाउँ होला पनि, त्यो त नजाउँ।
ठिक छ, जिन्दगीका उतार चढाव होइन, कहिले सुख कहिले दुःख हुन त।
हजुर आउँछ, त्यसलाई मैले ठुलो लिन्न फेरि, मलाई ओहो के किन भयो भन्दिनँ, हुनैपर्छ यो, मलाई हुनैपर्छ, यो दैवले दिएको हो, भोग भनेर दियो, म भोग्छु, त्यस्तो लाग्दैन।
यी कुराहरू भोगिराख्दाखेरि चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी त हामीले जस्तो बनायो त्यस्तै हुन्छ। आपद विपदमा ल है मेरो केही भएन म सिद्धिएँ भनेर एकदम दुःखले जियो भने जिन्दगी त्यही दुःख नै हो। जिन्दगीलाई रोमान्टिक बनाएर हिँड्नु, सधैँ रमाइलो गरेर भने त्यो जिन्दगी रमाइलो नै हो भनेर जस्तो ल आफ्नो हातको कुरो हो पहिलो कुरो, आफ्नो लाइफ चलाउनलाई।
अब हामी लगभग कुराकानीको अन्त अन्ततिर आइसकेका छौँ। नवराजको मुखबाट एउटा तपाईँलाई एकदमै धेरै मन परेको एउटा गीत सुन्छौँ, अनि त्यस पछाडि हामी कार्यक्रमको अन्त ल त्यो सुनौँ।
मलाई मन पऱ्यो त हामीले घुम्ती घुम्ती रोड, घुम्ती घुम्ती रोडमा मेरै टुक्का गाउँ है, हे गाडी लाछ छेउमा, अलिक गाह्रो भइरह है तपाईँले त्यो मलाई एकदम भखानिया क्या, म भित्र गीत गाउने अप्ठ्यारो भइरह। गाडी राछ छेउमा टकेछ सिँगै अन्डा सर्लक्कै वाकेछ घुम्ती घुम्ती रोड, छेउमा ट्वाकेछ सिँगै अन्डा सर्लक्कै वाकेछ घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
जाँदा जाँदै नवराजलाई नवराज भाले नै भने मैले चिन्नुहुने, माया गर्नुहुने आम दर्शकलाई नवराजले आफ्नै शब्दमा विश्लेषण गर्दा नवराज कस्तो मान्छे हो?
अहिले पनि भनिसकेँ मैले, म एकदम इजी मान्छे पनि हो, म सरल खालको मान्छे हो। मेरो जीवनशैली फेरि
दर्शकले कसरी चिन्ने भन्न खोजेको?
ए दर्शकले त अब उहाँहरूले अब फरक फरक टाइपले चिन्नुहुन्छ, कतिले आफ्नै शैली हुन्छ चिन्ने त होइन। म चाहिँ खास भन्नुपर्दा त्यही नै हो, सामान्य परिवारको मान्छे, सामान्य खालको मान्छे, त्यस्तो ठुलो सोख भएको मान्छे नै होइन।
हजुर।
म एकदम इजी खालको जीवनशैली जिएको मान्छे, जिउने मान्छे पनि हो। अहिले पनि कति साथीभाइहरूले भन्छन् मेरो खानपिन हेर्ने भने म एकदमै थर्ड क्लासको खान्छु, मलाई त्यस्तो भिआइपी चाहिँदैन क्या, सामान्य दाल र भात मात्रै मलाई बढी रुच्ने भनेको, मलाई श्रीमती तरकारी पनि चाहिँदैन, घरमा तरकारी पाकेको हुन्छ नि म कमै खान्छु, म दाल र भात खाने।
हजुर।
त्यसमा एकदम सरल खालको मान्छे हो हुन चाहिँ, तर मैले मात्रै भनेर हुँदैन, यहाँहरूले जसरी बुझ्नु भएको फेरि कसरी बुझ्नु भएको छ, ए ठुला कुरा गरेपछि इन्टरभ्यूमा गएर भन्नु होला, तर त्यही नै हो म चाहिँ।
जति कमेडी देखिनु भएको छ, नवराजका जिन्दगीका पाटाहरू त्यति सहज र त्यति रमाइला पनि छैनन्, मैले चाहिँ यसरी बुझेँ।
छैन, केही केही त हुन्छ त्यस्तो, अलिक गाह्रो नै हुन्छ भित्रभित्र।
यो सँगसँगै हामीले बिदा माग्नुपर्ने बेला हुन्छ। अन्तमा सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुहुने आम दर्शक, तपाईँका शुभचिन्तक, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ, विशेष गरी दिदी तपाईँलाई यहाँसम्म सम्झिनु भयो, आज आएर यति भलाकुसारी गर्ने मौका पाइयो। सेभेन स्टार टेलिभिजनलाई पनि विशेष धन्यवाद छ। ल मलाई मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई यहाँहरूकै मायाले, यहाँहरूकै साथ सपोर्टले यहाँसम्म आइपुगेको सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको साङ्गीतिक यात्रा उज्जवल बनोस् यो कामना सँगसँगै दर्शकवृन्द, यो कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। The Swosti Podcast.